ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सम्पूर्ण मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 16 गते बुधबार, तदनुसार 29 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो योग बलबाट विकर्म विनाश गरी पावन बनेर पावन दुनियाँ बनाउनु छ, यही तिम्रो सेवा हो। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, देवी देवता धर्मको कुन चाहिँ विशेषताको गायन छ? उत्तरमा बाबा भन्नुहुन्छ, देवी देवता धर्मले नै धेरै सुख दिन्छ, त्यहाँ दुःखको नाम निशान हुँदैन। तिमी बच्चाहरूले 3/4 सुख पाउँछौ। यदि आधा सुख आधा दुःख भयो भने मजा नै आउँदैन। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबा समान प्यारको सागर बन्नु छ। कहिल्यै कसैलाई दुःख दिनु छैन, नराम्रो बोली बोल्नु छैन, फोहोरी बानी मेटाइदिनु छ। नम्बर 2, बाबासँग मिठा मिठा कुरा गर्दै यही फिलिङमा रहनु छ। ओहो बाबा, हजुरले हामीलाई केबाट के बनाइदिनु भयो, हजुरले हामीलाई कति सुख दिनुभएको छ। बाबा हजुरले क्षीर सागरमा लिएर जानुहुन्छ। सारा दिन बाबा बाबा याद रहोस्। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सर्व सम्बन्ध र सर्वगुणको अनुभूतिमा सम्पन्न बन्ने सम्पूर्ण मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा विशेष सर्व प्राप्तिहरूमा स्वयंलाई सम्पन्न बनाउनु छ। त्यसैले सर्व खजाना, सर्व सम्बन्ध, सर्वगुण र कर्तव्यलाई सामुन्ने राखेर जाँच गर। सबै कुरामा अनुभवी बनेको छु। यदि कुनै पनि कुराको अनुभवमा कमी छ भने त्यसमा स्वयंलाई सम्पन्न बनाऊ। एउटा सम्बन्ध वा गुणको कमी छ भने पनि सम्पूर्ण स्टेज वा सम्पूर्ण मूर्त भन्न सकिँदैन। त्यसैले बाबाको गुण वा आफ्नो आदि स्वरूपका गुणहरूको अनुभव गर, तब सम्पूर्ण मूर्त बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जोसमा आउनु पनि मनबाट रुनु हो, अब रुने फाइल समाप्त गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ। म सम्पूर्ण मूर्त आत्मा हुँ, म सम्पूर्ण मूर्त आत्मा हुँ। ओम शान्ति।